एक सही निर्णयले जीवनलाई सक्षम र सफल बनाउँछ। हामी तपाईसँग मिलेर तपाईको हरेक परिस्थितिमा सही निर्णयको साथी बन्नेछौँ। हाम्रा सेवाहरू अन्तर्राष्ट्रिय मान्यता प्राप्त कलेज तथा युनिभर्सिटीको छनौट, विद्यार्थीले रोजेको विषयमा एडमिसन तथा भिजा प्रोसेसको सही प्रक्रियाको मार्गदर्शन, अन्तर्वार्ताको राम्रो तयारी, भिजा पछि कलेजसम्मका सम्पूर्ण प्रक्रियाहरू, शैक्षिक कर्जाका लागि आर्थिक मार्गदर्शन। Nepal Education Consultancy Private Limited, Kamaladi, opposite Kathmandu Plaza.
Cyber संचार राष्ट्रिय साप्ताहिक नेपालकै पहिलो र एकमात्र सूचना सञ्चार तथा प्रविधि विशेष हरेक बुधबार प्रकाशित भइरहेको छ। अवश्य पढ्नुहोला।
सूचनाको आधार खबर संसारको समाचार।
आज नागपञ्चमी पर्व। प्रत्येक वर्ष साउन शुक्ल पञ्चमीका दिन मनाइने यस पर्व परम्परा अनुसार घरका मूल ढोकामा नागको चित्र टाँसी पूजा अर्चना गरी मनाइँदैछ। यसैबीच नागपञ्चमीकै उपलक्ष्यमा आजदेखि नक्सालस्थित नागपोखरीमा नागपोखरी महोत्सव सुरु भएको छ। आजको उक्त महोत्सवमा बिहानैदेखि श्रद्धालु भक्तजनहरूको घुइँचो लागेको थियो। काठमाडौँको एकमात्र नाग अङ्कित स्तम्भ भएको नागपोखरीमा बिहान सबेरैदेखि पूजा आजा गर्न आउने भक्तजन र अवलोकन गर्न आउने सर्वसाधारणहरूको भिड लागेको थियो। भक्तजनहरूले नागका थानमा विशेष रूपमा पूजा आजा गरी फूलमाला चढाउनुका साथै नागलाई दुधले विशेष रूपमा स्नान गरिदिने गर्दछन्। पूजा आजा पश्चात नागलाई खीर, रोटी, फलफूल लगायतका प्रसाद चढाउने समेत गरिन्छ। विक्रमसम्म 2060 सालबाट महोत्सवको रूपमा आयोजना हुँदै आएको नागपोखरी महोत्सव आजबाट 4 दिनसम्म सञ्चालन गरिने आयोजक संस्था नक्साल युवा मण्डलले जनाएको छ। आजको महोत्सवमा केही भक्तजनहरूले बाजागाजासहित नागपञ्चमी पर्व मनाएका छन्। आजकै दिन घरका मूल ढोकामा गाईको गोबर र दुबोसहित नागको चित्र टाँसी पूजा गर्नाले चट्याङ र आगलागीका साथै सर्प बिच्छीको भय नहुने धार्मिक विश्वास रहेको छ। नागपञ्चमीका दिन बिहान सबेरै पुरोहितद्वारा घरका मूल ढोकामा नागको चित्र टाँसी पूजा गरेपछि गृहस्थीले क्रमशः नाग पूजा गर्ने परम्परा छ। साथै नाग पूजा गरिसकेपछि साउन महिनाभरि सर्प मार्न नहुने विश्वास समेत कतिपय ठाउँमा रहँदै आएको छ। अमिर बाबु कटेल, खबर संसार.com।
सूचनाको आधार खबर संसारको समाचार।